यहाँनिर चाहिँ इन्जोय गरिरहेको थियौँ। माथितिरबाट चाहिँ ढुङ्गा प्रहार भएको थियो। अब उहाँहरू को हो, रिस डाहा गर्ने मान्छेहरू हुन् कि को को हुन् थाहा छैन।
के भएर किन भागेको? ढुङ्गा हानिदिएको? ए माथि आएर ढुङ्गा सड्काउला फेरि। कल लाएर।
है एट्याकमा पर्नेहरू, प्रहार भएका मान्छेहरू लाभा भएर हिँडिरहेछन्। सयोमा झ्याक्ने।
बाबु, त्यहाँबाट लाएर कोही नानीलाई यहाँ केही भइदिएको भए लिएर आएको छ त बाबु।
सो हाम्रो के भयो भने डिसाइड चाहिँ अनि बाटोमा खाना बनाएर खाने भन्ने भयो। अनि यहाँबाट हामीले चाहिँ दाउरा लिनु लाग्यो। अनि दाइ दाउरा यसो कसो के गरिदियो भन्नु त। ल यसो मिलाएर। नमस्ते मेरो भाइ, नमस्ते नमस्ते नमस्ते। अनि अहिले हामी बाटोमा छौँ। बाटोमा चाहिँ खानासाना पकाएर अनि यहाँ चाहिँ अलिकति रमाइलो गरिन्छ, हामी नाचगान गरिन्छ। त्यसपछि चाहिँ यहाँबाट धाम्दा धेरै बेर लाग्दैन, आधा घन्टा जतिमा हामी घान्द्रुक पुगिन्छ। आज हामी त्यहीँ बसिन्छ, भोलि चाहिँ पोखरा। अनि आजको नजारा हामी तपाईँलाई देखाउनेछौँ। अनि त्यही हो, अरू त।
हामीलाई बस्न परेन।
अनि हामी पनि गर्नु पर्यो।
उता धारा छ त्यहाँबाट।
दाइ ल यो दाइ ल यो।
ए मासु धनियाँ।
सुडी देखिछु मलाई नगर है।
तिमी मान्छे सुड्डी बन्यो भने।
कुल जवान भन्छ र। यताबाट यस्तो
हामीले चिउरा हामीलाई बरु माथि
अहिले त भात खाएर टन्न हिँड्यो।
अगाइस।
आफ्नो गन्तव्यतिर होइन?
बस त्यो उसको त धेर नआउने।
काउ खान्छु। बोकायो बोकायो।
दाइ।
किन सन्चो भइकन खाना।
कस्तो मासु? बराबर है।
पुग्दैन। यतिको घामले पोल्यो भने त अहिले कति जाडो हुन्छ माथि गएर। है।
एक्साइटेड।
रमायो केटो रमायो। भाइ र म चाहिँ यसो साइडमा आएर खाना हान्थ्यौँ, उता अरूले चाहिँ उता बसेर खान्छन्। लास्ट भोक सानिदियो कि अहिले त आएर। अनि घडीले चाहिँ अहिले 2 बजाइदिइसक्यो भात खाँदाखेरि।
नेपाली टाइमिङ यस्तै हो दादा।
यस्तै हो। यहाँबाट अब भात खाएर चाहिँ हामी निस्किन्छौँ हाम्रो गन्तव्यतिर। के भएर किन भागेको? ढुङ्गा हानिदिएको, ढुङ्गा हानिदिएको त्यसले।
ओ चक्कु गयो मेरो चक्कु।
कल लाएर जाँदा छोपेरले। यहाँ हामी बसेर खाँदा खाँदै माथिबाट ढुङ्गा हानिदियो कि त्यसले।
ओ चक्कु गयो मेरो चक्कु।
यहाँबाट माथिबाट ढुङ्गा हानिदियो नि भाइहरू चाहिँ त्यसलाई समात्न समातेर लिएर आइज है।
भाइलाई उहाँ ढुङ्गा पिङमा।
जाँदा समातेर लिएर आइज केटाहरू जाऊ।
ए ए ए ए ए ओइ।
मैले त ड्याम खुल्छ भनेर भन्नुभएको थियो कि यहाँको गाउँको मान्छेले, अनि एक्कासी ड्याम खुल्यो कि भनेको माथिबाट ढुङ्गा हानिदिएको रहेछ कि, त्यही भएर।
खान्छ के त्यसले?
यो बहिनीलाई चाहिँ लाग्यो देखाउ त।
सबैतिर खोज है ओइ,
हातमा लाग्छ कि? ए, हात
सबैतिर खोज।
हात देखाउ भनेको उता पनि हो, यहाँ लागेछ, रातो भएछ।
रातो टी सर्ट ला, रातो।
हो माथिबाट यहाँ खाने मान्छेहरू सब हातमा यी प्लेट लिएर बस्नु पर्यो हामीलाई।
यस्तो हल्ला भयो
ए सबको हातमा यी खाना, तर खाना चाहिँ नछोड कि, खाइराख खाइराख, खाना चाहिँ नछोड। अहिले छोपेर हानौँला नि बरु एक सब। घाउ नै गर।
ल है त, यहाँनिर चाहिँ हामीलाई पनि भएको थियो हो, यहाँको हो, अब उनीहरू चाहिँ थाहा छैन हामीलाई। अब हामी आफ्नै तालमा यहाँनिर चाहिँ इन्जोय गरिरहेको थियौँ। माथितिरबाट चाहिँ ढुङ्गा प्रहार भएको थियो। अब उहाँहरू को हो, रिस डाहा गर्ने मान्छेहरू हुन् कि को को हुन् थाहा छैन। एट्याक परेको यो भाइलाई हो, यहाँ लागेको हो। ल है त दादा, के गर्नु अब, पेट त खानै खानै पर्यो है, पेट त भर्नै पर्यो। हो माथिनिर चाहिँ हो। ल किन यस्तो गर्छन् मान्छेहरू? हामीले न त केही बिगारेको छौँ न त के है।
त्यसलाई हामीले छोप्छौँ, छोपेर चाहिँ हामीले कारबाही गर्छौँ
है। एट्याकमा पर्नेहरू, प्रहार भएका मान्छेहरू लाभा भएर हिँडिरहेछन्। सयोमा झ्याक्ने। यो चाहिँ बिट्टु भाइ हो, बिट्टु भाइलाई प्रहार भएको। कहाँ खाएको अरे बाबु? यहाँ हो, घाँटीमा खाएको अरे।
कहाँको ढुङ्गा?
हो, उहाँलाई पनि ढुङ्गा प्रहार भएको हो।
रातो रातो त्यही तलतिर, यता तलतिर, पोलतिर।
हो त्यो लेडिज हो।
हामीले यहाँ खाँदा खाँदै हामीलाई ढुङ्गा प्रहार भयो। त्यही माथि चाहिँ खाँदा खाँदा ढुङ्गा प्रहार।
होइन यस्तो है, हामीले
घान्द्रुक जाँदाखेरि बाटोमा खाना खान भनेर रोकेको, अनि खाना यस्तो भयो।
यस्तो भयो, घान्द्रुकको सोसाइटी ठिक लागेन।
माथिबाट ढुङ्गा हानिदिएर आएको तल बस्छ।
हामी बुटवलबाट आएको हो घान्द्रुक घुम्न भनेर, राम्रो छ भनेर।
यो भएन, यो घान्द्रुकको यो।
राम्रोसँग खान पनि दिएन हामीलाई।
पिक्निक। झुकेर होइन, यत्रो ढुङ्गाले चरा हान्छ। ओए भयो भयो भने नि हानेको। सुन्ने थिएन, अनि किन भागेको थियो नसुनेको?
माथिबाट त बोल्दै, माथिबाट रब बोल्दै हानेको हो कि नै? मैले सुनिरहेको छु कानबाट। झुट बोल्छस्? त्यो खै बहिनीलाई लाग्यो, टाउकोमा लाग्यो, तैँले टिटिस।
नाना भन्दा नि झन् झन् हानिरहेको।
ल एकजना नि अब एकजना घर घर बोलाएर लिएर आइज फ्यामिलीलाई। किन कोही हुन्न?
यसो भने नि यहाँको माथिको अङ्कलहरूले चिनेकोले
घर कोही छैन भनेर माथिको, घर कोही छैन भनेर माथिको।
धेरै लम्बा नगर,
हान्दैन अब।
बाबु त्यहाँबाट लाएर कोही नानीलाई यहाँ केही भइदिएको भए
लिएर आएको छ त बाबु।
त्यही भएर चाहिँ
तिमीहरू पनि घुम्न जाँदाखेरि कसैले ढुङ्गा हान्यो भने तिमीहरूले छोड्छौ? त्यसरी हान्नु
यत्रो ढुङ्गाले हाने नि मर्छ। तिमीहरूले कत्रो ढुङ्गा, यत्रो ढुङ्गाले हानेछस् पागल।
छोड छोड छोड।
बाबा
आधी बाटोमा राहुल
के गरे?
अब यस्तो नगर है,
बेकुबहरू।
नगर बाबु।
कति क्लासमा पढ्छ तिमीहरू?
पढ्ने मान्छे यस्तो गर्नुहुन्न नि बाबु।
भिडियो गरेर
भयो
हामी गएको समात्न गएको हरि माछा
माछा मारेर यस्तो गरेर भइदिएको के?
दाइ गइ चलिसकेको थियो दाइ।
बाबु हेर है,
तिमीहरूलाई सजाय दिन खोजेको होइन, तर नेक्स्ट टाइम चाहिँ यस्तो
नगर बाबु है। कोही पर पाहुना आउँछ तिमीहरूलाई इज्जत हो, तिमीहरूले सम्मान गरे भने मान्छे यस्तो हुन्छ होइन?
यता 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 यता
त्यस्तो गर्नुहुन्न है बाबु। पढी लेखाइमा तिमी राम्रो छैनौ, पढेर राम्रो ज्ञान बन नि त, राम्रो मान्छे बन। यसो ढुङ्गा हान्नु कसले सिकायो है? ल ल आज नगर है बाबु है,
त्यस्तो नगर भन्नु खोजेको है। त्यहाँदेखि त्यस्तो गऱ्यो भने अब गाउँको मान्छेलाई अब गाह्रो हुन्छ नि त। तिम्रो गाउँको मान्छे भएर त हामीलाई झन् दाइ यता अब बाटो नचिने सिकाउनु हुन्छ तिमीहरूले हामीलाई, अनि तिमीहरूले हामीलाई ढुङ्गा सुङ्गा हान्यो भने गाह्रो हुन्न। त्यही भएर चाहिँ दाइहरूले यसो प्याटपुट पारेर माइन्ड नगर, तर चाहिँ नेक्स्ट टाइम चाहिँ नगर न है।
ढुङ्गा हानेको हानेर भागिदियो उता त्यो नदी जोडिएको नि, त्यहाँ नदी त्यो जोडेको।
के अरे बाँस?
ओए बाँस खै, बाँस दिएर के?
बाँस देउरे के बाँस कि के हो?
आऊ हामी थोरै खाउँ सर, के हुन दाइ, थोरै खाऊ भने खाऊ न फेरि।
भाइ तिमी पनि हाम्रो पाहुना हो। मेरो हात अलिक आधी बाटो छोडेको थिएँ मैले। मेरो प्लेट चाहिँ कहाँ फाल्ने खाउ, कता फाल्ने फाल्ने। चक्कु दिएको थियो खोइ। चक्कु कताको? सक्स पानीमा लुटेर रहने सक्स हेर्न, जुत्ता हेर्न भाइ। ओद्राम पानीमा गऱ्यो।
अलि हान्छ।
यहाँ कसम यहाँ माथि चढ्दा त यहाँ भोक्ला भोक्ला भएको भए।
आउन थापा दुइटा हान्छ। अब दाइहरूको दुई चार लपटा पनि पायो, मासु पनि खाएर जाऊ।
पाएन, पिटेर खाएन बिचरा।
हान।
ओइ हेलो,
राहुल, त्यही रातो कपडा लगाएको भन्दा त्यो आन्टीले के भन्थ्यो?
कुन मैले तपाईँले यहाँ भन्नु थियो नि, मिस है स्कुलको थाहा भएको।
त्यो मिसलाई सोधेँ, अनि मिस र सर त्यहाँ को दुईजना थियो, दुईजना केटाहरूलाई दिनु
बसेर खाऊ आरामले, बसेर।
सुई सुई बाइक रोकाएँ।
त्यस्तो हो।
यहाँ पिनामा बस्छ।
तिमीहरूको उमेरमा नै हामीले मिठाई अलिअलि त गरियो, तिमीहरूले अलिक धेरै मिठाई गर्ने क्या होइन, त्यही भएर तिमीहरू गाह्रो पर्थ्यो नि त। तिनीहरू पनि हाने नि हान्ने ग्रुप।
बस भाइ खाऊ। यिनीहरू त हामीले भात खाने।
होइन, कस्तो भने अब भाइहरूलाई अब यता ढुङ्गाले लायो नि त, अनि थोरै थोरै प्याट्टापुट्ट पारेर गर्न नहुन्थ्यो, केही भएन।
श्रीराम दाइ हराइन
अनि भाइहरूलाई खानासाना खिलाएर, अनि यो उमेरमा हामीले पनि गल्ती गरेको हो, आँपसाप चोर्ने, केरासेरा चोरेर गोदी पनि खाएको हामीले पनि, कुखुरा सुकुरा काटिदिने गरेको हामीले पनि उमेरमा गरिन्छ। अनि केही भएन। यो भाइहरूलाई यो भिडियो हेरेर जज गर्नु जरुरी पनि छैन।
अनि त्यही हामीले यो जर्नीमा चाहिँ हामीलाई यो यो भयो भन्न मात्रै देखाउन खोजेको, त्यसमा यस्तो यताउति यिनीहरूलाई नराम्रो देखाउनलाई त्यस्तो केही छैन। यो त बच्चामा हुने कुरो सबै मान्छेले गर्छ त नि, मैले पनि गरेको कति चोरे के गरे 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 पिटे खाएँ हुन्छ। त्यही हो, यसलाई नराम्रो चोरीलाई लिने पर्दैन। हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो।
यति भन्दै बिदाई लिन्छु।
अब हाम्रो लास्ट फाइनलवाला काम हुँदैछ। अनि यसले यसको फेरि काम गर्दैन नि, त्यसले मिलनले खासै काम गर्दैन यो गदाले। अनि यसलाई चाहिँ भाँडा माझ्ने काम लगाइदियो यहाँ।
बुवा खाना।
हुन्छ। अनि अहिले हामीले सरसफाइ गर्दैछौँ। अनि के हो भने एकछिन बोल्दैछ
हामी सरसफाइ अभियान
गर्दैछौँ। अनि धेरै जसो मान्छेहरूले खाएर फोहोर गरेर अनि एकदम अलि हिँड्ने ठाउँहरूमा पनि क्या फोहोर गरेर हिँड्नुहुन्छ नि त। यो बानी गर्नु पऱ्यो भन्ने। ल सिस्नो प्रोजेक्ट सकियो, हामी अब भित्र जान लाग्यो। गएर हाम्रो अर्कै प्लान हुन्छ आज माथि गएर हाम्रो भाइसँग।
बस आएको उताबाट।
म आउनु पर्
पैसा छैन मसँग। के त हट्नु भनेर।
के को त भन्न।
धोती।
अलि चिच्याइदिनु भयो फेरि। उडायो बतासैले मेरो मन उडायो आकाशैले।
ल बाबाले गीत गाउँदा मेरो छोराहरू यस्तै।
बतासैले बेलको पात उडायो बतासैले मेरो मन
उडायो।
अहिले।
ल।
ओके बुवा, धन्यवाद।
कस्तो गाएँ?